हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी principal of management BBS first इयरमा पढ्नुपर्ने तपाईँले प्रिन्सिपल अफ म्यानेजमेन्टमा एक्जाममा टियुमा है त के के कस्तो क्वेसनहरू आउँछ त, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू के हो त, कति पढ्ने त, कसरी पढ्ने त भन्ने कुरा चाहिँ मैले यो पुरो एउटा चाहिँ भिडियो बनाएर ल्याएको छु है। तपाईँलाई एकदमै हेल्पफुल हुनेवाला छ। अब धेरैजनाको एक्जाम आउनु लागेको छ है, फर्स्ट इयरको एक्जाम आउनु लागेको छ। एक्जाम अब कतिजनाले त पिएम अब यो हेर्नु पनि भएको छैन, थ्योरी सब्जेक्ट हो भनेर खासै यो हेर्नु पनि भएको छैन होला, केही टेन्सन लिनु पर्दैन। मैले यसमा चाहिँ अब यो मात्रै पढे पनि तपाईँ पास चाहिँ फिक्स चाहिँ पास हो है। अलिकति अब मजाले पढ्नु भने चाहिँ राम्रो मार्क्स पनि आउँछ है त्यहाँबाट। अनि प्रायः जसो अब आउने क्वेसन यहीँ भित्रबाट आउँछ है, यहाँभन्दा बाहिरबाट पनि क्वेसन आउन सक्छ, नआउने होइन है। तर एकदमै मोस्ट इम्पोर्टेन्ट तरिकाले हेर्ने हो भने चाहिँ क्वेसनहरू चाहिँ यति नै हुन्छ। अनि अब धेरैजनाले अब भिडियो हेर्नुहुन्छ तर अब सब्सक्राइब चाहिँ गर्नुभएको छैन है, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि अब अलिकति भ्युजहरू त ठिकै आइरहेछ है, भ्युजहरू त्यस्तो धेरै पनि आएको छैन, ठिकै आइरहेछ, तर सब्सक्राइब चाहिँ हानिदिनु होला है त। अलिकति एउटा सपोर्ट जस्तो फिल हुन्छ नि त, केही गर्नै पर्दैन। लाइक भनेको तपाईँलाई भिडियो मन पर्यो भने हान्ने हो, तर सब्सक्राइब भनेको चाहिँ एउटा सपोर्ट फिल हुन्छ, सब्सक्राइब चाहिँ हानिदिनु होला है त। अनि अब यसमा चाहिँ हामीले चाहिँ टोटल 11वटा च्याप्टर पढ्नुपर्छ। च्याप्टरहरू धेरै छ यसमा है, तर सबै च्याप्टरहरू इम्पोर्टेन्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ। तर मेनली चाहिँ तपाईँले अब एक्जाममा पास मात्रै हुनु छ भने सबै पढ्नु पनि पर्दैन हेर्नु है। पास मात्रै हुनुलाई त तपाईँले अब यहाँबाट 5-6वटा च्याप्टर पढेर गयो भने पास हुन्छ तपाईँ है। अब एक्जाममा राम्रो मार्क्स ल्याउनु छ, सबै एटेम्प हान्नु छ भने पनि तपाईँले 2-3वटा च्याप्टर यहाँ स्किप गर्दा हुन्छ है त, सबै पढ्नुपर्छ भने छैन। अनि एकदमै सजिलो छ, एउटादेखि अर्को रिलेटेड पनि छ अलिअलि कुनै कुनै च्याप्टरहरू है, तपाईँलाई एकदमै हेल्पफुल हुनेवाला छ। भिडियो लास्टसम्म हेर्नु होला। अब एक्जाममा चाहिँ के कस्तो क्वेसनहरू आउँछ, कसरी आउँछ, कति मार्क्सको आउँछ भन्ने कुरा चाहिँ मैले लिएर आएको छु है त। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले अब मेनली पढ्नुपर्ने भनेको चाहिँ तपाईँले टोटल यहाँ पढ्नुपर्ने भनेको चाहिँ 11वटा च्याप्टर हो है। 11वटा च्याप्टरमा तपाईँले कसरी पढ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको अब सुरुमा तपाईँको अब एउटा नेचर अफ अर्गनाइजेसन भन्ने च्याप्टर छ। यहाँबाट तपाईँलाई एक्जाममा 2 मार्क्स र 10 मार्क्सको क्वेसन आउँछ एक्जाममा है, 2 मार्क्स र 10 मार्क्सको आउँछ। त्यसपछि इन्ट्रोडक्सन टु म्यानेजमेन्ट छ, यहाँबाट तपाईँलाई 2 र 10 मार्क्सको क्वेसन आउँछ। अनि च्याप्टर 3 चाहिँ अलिकति लामो छ, 1 र 2 छोटो छ, त्यस्तो धेरै पनि छैन, सजिलो छ, यो तपाईँले मजाले पढ्न मिल्छ है। अनि यसमा आउने क्वेसनहरू पनि म तपाईँलाई देखाउँछु, मजाले देखाउँछु, मजाले बुझाउँछु है त। अनि अर्को छ हाम्रो management history and current thinking भन्ने छ यो चाहिँ है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट 2 र 10 मार्क्सको त आउँछ आउँछ, अलिकति थ्योरीहरू बेसी छ यसमा चाहिँ, थ्योरी नै थ्योरीहरू छ, तर त्यस्तो गाह्रो थ्योरी घोक्नुपर्ने खालको थ्योरी छैन, अलिकति अब सुनिरहेको अलिकति मजाले बुझेर पढ्न मिल्ने खालको थ्योरीहरू छ। यो च्याप्टर स्किप नगर्नु होला 3 है। यसमा चाहिँ हामीलाई 2 मार्क्स, 10 मार्क्स अनि कहिलेकाहीँ चाहिँ 15 मार्क्स पनि सोधिरहेको हुन्छ है त। अनि अब हाम्रो इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट भन्ने छ, यहाँ चाहिँ हामीलाई यहाँबाट हामीलाई 2 मार्क्स, 10 मार्क्स र 15 मार्क्स सोध्छ है, कि त 10 मार्क्स कि त 15 मार्क्स यहाँबाट सोधिरहेको हुन्छ। अनि प्लानिङ एन्ड मेकिङ डिसिजन भन्नेबाट चाहिँ हामीलाई 2 मार्क्स, 10 मार्क्स या त 15 मार्क्सको, 10 या त 15 मार्क्स मध्ये एउटा सोधिरहेको हुन्छ। अब फन्डामेन्टल अफ अर्गनाइजिङ भन्नेबाट पनि हामीलाई त्यही 2, 10 या 15 मार्क्स सोधिरहेको हुन्छ। अनि लिडरसिप एन्ड मोटिभेसन भनेको छोटो मिठो च्याप्टर छ, यहाँबाट चाहिँ हामीलाई चाहिँ 2 मार्क्स, 10 मार्क्स र 15 मार्क्सको चाहिँ यहाँबाट फिक्सै सोध्छ है त। फेरि 7 यो चाहिँ च्याप्टर 7 चाहिँ मिसै नगर्नु होला, सजिलो च्याप्टर छ, खासै गाह्रो केही पनि छैन। अनि अर्को अब यो 8, 9, 10, 11 चाहिँ अति नै छोटो च्याप्टर छ। तपाईँको अलिकति लामो च्याप्टर भनेको चाहिँ तपाईँको 4, 5, 6, 7 चाहिँ अलिकति लामो च्याप्टर हो। छोटो च्याप्टर चाहिँ तपाईँको 8, 9, 10, 11 छ है त। Fundamental of influencing and communication भन्ने छ, यहाँबाट हामीलाई 2 मार्क्स या 2 मार्क्स र 10 मार्क्स सोध्छ। त्यसै गरी quality and control and quality म्यानेजमेन्टबाट पनि त्यही 2 र 10 मार्क्सको सोध्छ। म्यानेजिङ इन ग्लोबल एरिना भन्नेबाट पनि 2 र 10 मार्क्सको सोध्छ। अनि management trend and scenario in Nepal भन्नेबाट पनि 2 र 10 मार्क्सको सोध्छ। अब तपाईँले एक्जाममा कसरी पढ्ने त है, कसरी पढ्ने? तपाईँलाई एक्जाममा अब group A, group B, group C गरेर दिएको हुन्छ। ग्रुप एमा तपाईँको टोटली दिने क्वेसन भनेको ग्रुप एमा तपाईँलाई 11वटा क्वेसन दिएको हुन्छ है त। 11वटा क्वेसनमा चाहिँ तपाईँले त्यहाँबाट 10 वटा एटेम्प हान्नै पर्छ। अब तपाईँले 2 मार्क्सको लागि फोकस गरेर एक्जाममा धेरै नहेर्नु होला, किनकि 2 मार्क्सको तपाईँले हेर्नुभयो भने के हुन्छ कहिलेकाहीँ भन्दाखेरि चाहिँ तपाईँले अब के गर्छ भन्दा यिनीहरूले अब यो जस्तै अब तपाईँले अब एक्जाममा 2 मार्क्सको मात्रै फोकस गरेर हेर्नुभयो अरे, 2 मार्क्सको मात्रै फोकस गरेर हेर्नु भने के हुन्छ भने तपाईँले अब 10 मार्क्सको त्यही अनुसारले तपाईँको 15 मार्क्सको अलिकति टाइम नदिनुहुन्छ, अलिकति टाइम अलिक नमिल्ला। त्यही भएर अलिकति मेन फोकस तपाईँ 10 मार्क्सलाई गर्नुहोस्। 10 मार्क्सलाई गर्यो भने तपाईँलाई अटोमेटिकली 15 मार्क्सको चाहिँ अलिकति तपाईँलाई अलिकति एउटा ल्याङ्ग्वेज जस्तो बनाएर के कस्तो कन्टेक्स्ट छ त नेपालमा भनेर सोधिदिन्छ। 10 मार्क्सको पढ्नु भने तपाईँलाई धेरै हेल्प हुन्छ है। 10 मार्क्सको मजाले हेरेर जानु, 10 मार्क्सकोबाट तपाईँलाई एकदमै हेल्प हुन्छ। अनि तपाईँले अब मेनली अब यसमा एक्जाममा हेर्नुपर्ने यहाँबाट भनेको चाहिँ 10 मार्क्सको क्वेसनहरू मजाले हेर्नुहोस् है। च्याप्टर 1 र 2 मिस नगर्नुहोस् है। मेनली तपाईँले च्याप्टर 1 र 2 चाहिँ पढ्नु भने अरू पनि बुझ्नुहुन्छ है। च्याप्टर 1 र 2 मजाले हेर्नुहोस् है। अनि च्याप्टर 3 पनि हेर्नुहोस्, किनकि यसको कुराहरू पछि पनि आइरहेको हुन्छ। त्यही 1, 2, 3 चाहिँ मिसै नगर्नुहोस्। तपाईँलाई 3 गाह्रो लाग्छ भने तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ है। 1 र 2 चाहिँ स्किप नगर्नुहोस् है। 1, 2 सकभर 1, 2, 3 हेर्नुहोस् तपाईँहरू, 1, 2, 3 हेर्नुहोस्। त्यसपछि तपाईँ यो 7 हेर्नुहोस् है, 7, 8, 9, 10, 11 हेर्नुहोस्। बिचको यो 4, 5, 6 अलिकति लेन्दी छ, अलिकति सरर हेर्ने, डिटेलमा नहेरे पनि हुन्छ यो चाहिँ है। यो चाहिँ गर्न सकिन्छ, त्यस्तो डिटेलली हेरेर भन्दा है अलिकति तपाईँले अब अरूमा टाइम दिन मिल्यो नि त त्यसले गर्दाखेरि। त्यही भएर यसमा चाहिँ अब एक्जाममा स्किप भन्ने भन्दा पनि तपाईँले अब तपाईँलाई यदि कुनै पनि पोइन्ट मजाले आउँछ भने, मजाले एउटा कुनै क्वेसन आउँछ भने मजाले तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट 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 बनाएर लेख्नुहोस् एक्जाममा है। टक्क हेडिङ लेख्नुहोस्, पोइन्ट पोइन्ट बनाउनुहोस्, लास्टमा दुई लाइनको होइन कन्क्लुजन चाहिँ लेखिदिनुहोस् है। के भन्न खोजेको त, के लेखेको त तपाईँले भन्न तलपट्टि एउटा कन्क्लुजन लेखिदिनुहोस् अनि मार्क्स मिठो आउँछ। यदि तपाईँलाई कुनै क्वेसन आएन एक्जाममा, सुने जस्तो लाग्यो अलिअलि मात्रै आउँछ भने चाहिँ प्याराग्राफमा लेख्नुहोस्, छोड्न चाहिँ नछोड्नुहोस् है। जसरी पनि तपाईँलाई मार्क्स चाहिँ दिन्छ दिन्छ उनीहरूले है, मार्क्स काट्ने भन्ने यहाँ हुन्न, त्यस भनेको कुरा चाहिँ लेख्नु पऱ्यो तपाईँले। अब तपाईँले 2 मार्क्समा तपाईँले आउने क्वेसन भनेको चाहिँ टोटल 11वटा क्वेसन हुन्छ। 11मा तपाईँले 10वटा आइटम हान्नैपर्छ, या त तपाईँलाई 10वटै दिन्छ, 10वटामा तपाईँले 10वटा आइटम हान्नुपर्छ है। 10 मार्क्समा त्यस्तो हुन्छ यहाँ चाहिँ है। प्रायः जसो तपाईँलाई 10मा 10वटा क्वेसन चाहिँ दिन्छ, 10वटामा तपाईँले 10वटा आइटम हान्नु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ 11वटा पनि दिन सक्छ, दिन नसक्ने 11वटा दिन्छ, त्यहाँ 10वटा गर्नुपर्ने हुन्छ है। पछि आइकन चाहिँ तपाईँलाई 10वटा दिइरहेको छ यहाँबाट। अनि ग्रुप बीमा चाहिँ तपाईँलाई 6वटा दिन्छ, त्यहाँबाट तपाईँले 5वटा गर्नुपर्छ। अनि ग्रुप सीमा तपाईँलाई 3वटा दिन्छ, त्यहाँबाट 2वटा गर्नुपर्छ है त। अनि त्यस्तो गाह्रो लेन्दी छैन, अलिक टाइम म्यानेजमेन्ट चाहिँ चाहिन्छ। टाइम म्यानेजमेन्ट चाहिँ तपाईँले मजाले हेरेर अलिकति त्यही अनुसारले आफूले एउटा टाइम म्यानेज गरेर कसरी गर्ने त है, कुन हिसाबले टाइम म्यानेजमेन्ट गर्ने त तपाईँले आफूले थाहा पाइहाल्नुहुन्छ। टाइम म्यानेजमेन्ट चाहिँ एकदम मजाले गर्नु होला है त। जस्तो तपाईँले 2 मार्क्सको क्वेसन गर्दै हुन्छ भने त्यसलाई 3 मिनटभन्दा बेसी नदिनुहोस्। एउटा क्वेसन गर्दाखेरि 3 मिनटभन्दा बेसी लाग्ने बित्तिकै तपाईँले अब अरू क्वेसन चाहिँ अलिकति फेरि अलिकति कम टाइममा गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँले यो सीमा आउँछ नि, सीमा आउने क्वेसनलाई तपाईँले अब 20-25 मिनटमा गर्नु पऱ्यो, 25 मिनटभन्दा बेसी नलाउनुहोस्। 10 मार्क्समा आउने क्वेसनलाई 15-20 मिनटभन्दा बेसी नलाउनुहोस् है। अलिकति टाइम म्यानेजमेन्ट चाहिँ आफैले टाइम क्यालकुलेट गर्ने, कुनलाई कति टाइम दिने त्यही अनुसारले मजाले लिने। कुनै कुनै त छोटै हुन्छ है। अब हामी हेर्छौँ च्याप्टर वाइज हेर्छौँ, च्याप्टर वाइज चाहिँ के के इम्पोर्टेन्ट छ त, के के कस्तो क्वेसनहरू आइरहेछ त्यो हेर्छौँ। टोटल सबै च्याप्टर हामी कभर गर्छौँ है, टेन्सन लिनु पर्दैन। अनि यसमा चाहिँ मैले चाहिँ अब कुन कुन इम्पोर्टेन्ट छ त्यो मात्रै लेखेको छु। यसको मैले अब यो जस्तै अर्गनाइजिङको कन्सेप्टहरू मैले यसमा चाहिँ लेखेको छैन है। किन लेखेको छैन भन्दा भिडियो अलिक लामो हुन्छ। यदि तपाईँलाई अब त्यसको नि क्वेसन एन्सर चाहिन्छ, यो सबै मैले लेखेको इम्पोर्टेन्ट क्वेसनको एन्सर चाहिन्छ भने तल कमेन्टमा चाहिँ एन्सर पनि लेखिदिनुहोस् भन्नु, म नेक्स्ट भिडियोमा यसको अझै एक्सप्लेन गरेर म एन्सर पनि दिन्छु है त। अनि फर्स्ट टाइम तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले कम्प्लिट 1देखि 11सम्म कम्प्लिट सबै च्याप्टरको नोट वाइज तपाईँको मजाले थ्योरी मजाले सबै कभर गरेको छ है त। तपाईँले अब 1देखि 11 च्याप्टरसम्मको मजाले त्यहाँबाट थ्योरी पनि बुझ्न सक्नुहुन्छ, सबै डिटेलमा एउटा पनि कुरा मिस छैन, मजाले सबै कुराहरू त्यहाँ छ। तपाईँ त्यो कुरा चाहिँ तपाईँले मिस नगर्नुहोस् होला है। त्यो मिस गर्नुभयो भने तपाईँलाई अलिकति अब टाइम मजाले भ्याउँछ। तपाईँले अब आजैदेखि पनि यो पिएम भनेको तपाईँले दिनमा दुई दुई घन्टा हेर्नुभयो, दिनमा अलिअलि टाइम दिनुभयो, दुई दुई घन्टा, दुई दुई घन्टा एक एक घन्टा हेर्नुभयो भने तपाईँले एक हप्तामा मजाले पिएम सकिन्छ है। पिएम त्यस्तो धेरै पढ्नुपर्ने, धेरै घोक्नुपर्ने च्याप्टर होइन। मान्छेले अलिकति कस्तो छ भन्दाखेरि चाहिँ मान्छेले होइन यो त धेरै पढ्नुपर्छ कि क्या हो भन्ने खालको हुन्छ मान्छेलाई, तर त्यस्तो होइन है त। यहाँबाट तपाईँले धेरै टाइम पनि दिनु पर्दैन, थोरै टाइम दिनुहोस्, तर दिनमा 1-2 घन्टा हेर्नुहोस्, तपाईँले एक हप्तामा पिएम मजाले सक्नुहुन्छ। दिनमा 3 घन्टा 4 घन्टा दिनुभयो भने त 4-5 दिनमा सकिन्छ पिएम अझ, त्यस्तो धेरै पनि हेर्नु पर्दैन है। अब यसमा चाहिँ मेन मेन क्वेसनहरू चाहिँ कसरी छ भन्दाखेरि चाहिँ मैले यो ब्लू कलरले मार्क लगाएको चाहिँ अलिकति इम्पोर्टेन्ट, अनि अरू यो ब्ल्याक कलरको चाहिँ ठिकै इम्पोर्टेन्ट। यहाँभन्दा बाहिरबाट पनि क्वेसन आउन सक्छ, तर मेनली आउने चाहिँ यहीँभित्रबाट क्वेसन आउँछ तपाईँले एक्जाममा है त। अब फर्स्टमा चाहिँ हाम्रो छ नेचर अफ अर्गनाइजेसन। अब म यसको डिटेल एन्सर चाहिँ भन्दिनँ है, डिटेल एन्सर भन्दिनँ, क्वेसन मात्रै अलिकति डिस्कस गर्छु। अनि यसको डिटेल एन्सर तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा यसको एन्सर पनि लेखिदिनुहोस् भन्नु, म नेक्स्ट भिडियोमा चाहिँ यिनीहरूको एन्सर मात्रै बनाएर नेक्स्ट भिडियो बनाउने छु है त। अब हामीलाई चाहिँ यहाँ चाहिँ नेचर अफ अर्गनाइजेसनमा हामीलाई चाहिने पर्ने भनेको चाहिँ अर्गनाइजेसनको कन्सेप्ट। अर्गनाइजेसन भनेको के हो त? एउटा कलेक्सन अफ पिपुल हो कि के हो कि उनीहरू एउटा कलेक्सन अफ पिपुल हो जसले चाहिँ के हुन्छ एउटा सेम अब्जेक्टिभ्स, एउटा सेम अर्गनाइजेसन गोलमा रहेर एउटा अर्गनाइजेसनभित्र बसेर काम गर्छन् भन्ने कुरा हो। यसरी तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अर्गनाइजेसन भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ एउटा ग्रुप अफ पिपुल हो, एउटा उनीहरू चाहिँ सेम मोटिभ सेम अब्जेक्टिभ्स लिएर चाहिँ काम गर्छन्, सेम उद्देश्य लिएर काम गर्छन् सँगै मिलेर भनेर एउटा मजाले मिलाएर चाहिँ लेख्नु होला है। अब यसबाट तपाईँले इम्पोर्टेन्ट भनेको एउटा अर्गनाइजेसन कन्सेप्ट चाहिँ मजाले पढ्नु होला है। अर्को छ organisation goal concept, organisation goal भनेको के हो त्यो पनि मजाले पढ्नु होला। अनि गोल सक्सेसन कन्डिसन फर अनि यो goal formulation and approaches and problem पनि पढ्नु होला है। अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँबाट मेनली आउने भनेको चाहिँ तपाईँलाई गोल सक्सेसनको बारेमा सोधिरहेको छ। गोल फर्मुलेसन र गोल सक्सेसनमा गोल डिस्प्लेसमेन्ट सरी गोल फर्मुलेसनभित्र गोल सक्सेसन र गोल डिस्प्लेसमेन्टभित्रमा यो दुईवटा मध्येमा सबैभन्दा इम्पोर्टेन्ट भनेको गोल सक्सेसन हो। गोल सक्सेसन चाहिँ एक्जाममा एकदमै धेरै सोधिरहेको छ है त। यसो कन्डिसन पनि सोध्छ प्रायः जसो चाहिँ goal succession and reason for goal succession, goal succession किन हुन्छ त भनेर सोधिरहेको हुन्छ। अब यसपालि तपाईँहरूलाई गोल डिस्प्लेसमेन्ट र रिजन पनि सोध्न सक्छ, त्यही भएर पढेर जानु होला है त। अनि यो changing perspective of organisation, लास्टमा चेन्जिङ पर्सपेक्टिभ, च्यालेन्जिङ भनेर सोध्छ नि, यस्तो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ 15 मार्क्सको लागि है त। 15 मार्क्स 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यस्तो क्वेसनहरू पनि। तर यो चाहिँ मैले किन टिक लाइनँ भन्दाखेरि चाहिँ यो लास्ट टाइम लास्ट 82मा आएको क्वेसन हो, त्यही भएर फेरि यसपालि रिपिटेडली नदेला भनेर है त। मेनली यहाँबाट तपाईँले पढ्नुपर्ने भनेको अर्गनाइजेसन, यसको गोल्सहरू, अर्गनाइजेसन गोलहरू के कस्तो हो है, अनि यसको कन्सेप्टहरू, अनि अर्गनाइजेसन सक्सेसन गोल सक्सेसन भनेको के हो, यसको कन्डिसन र रिजनहरू चाहिँ मजाले पढ्नु होला है त।
अब हामी जाउँ च्याप्टर टूमा। च्याप्टर टू पनि त्यस्तो धेरै छैन। च्याप्टर वान र टू भनेको बेसिक तपाईँले पहिलेदेखि अब 9, 10, 11, 12मा पढिरहेको कुराहरू हो यो चाहिँ है। म्यानेजमेन्ट स्टुडेन्ट हो भने चाहिँ त्यो तपाईँलाई खासै गाह्रो टपिक चाहिँ होइन। अब यहाँबाट तपाईँले पढ्नुपर्ने कुरा भनेको म्यानेजमेन्टको कन्सेप्टहरू, यसको फिचर्सहरू पढ्नुपर्छ है। अनि अलिकति इम्पोर्टेन्स चाहिँ यसलाई केलाई दिनुपर्छ यो च्याप्टरबाट भन्दाखेरि चाहिँ प्रिन्सिपललाई दिनुपर्छ। यहाँ प्रिन्सिपलहरू चाहिँ धेरैवटा प्रिन्सिपलहरू छ है, प्रिन्सिपलहरू धेरैवटा छ। प्रिन्सिपलहरू चाहिँ तपाईँले मजाले पढ्ने, मजाले पढ्ने है, मजाले यसको बारेमा। किन भन्दाखेरि चाहिँ प्रिन्सिपल तपाईँले अब सबै प्रिन्सिपल लेख भनेर पनि तपाईँलाई यसको 15 मार्क्स 10 मार्क्समा सोध्न सक्छ। जम्मा 14वटा प्रिन्सिपल छ है। यसको 14वटा प्रिन्सिपलमा हाम्रो के के छ भन्दाखेरि चाहिँ हाम्रो युनिटी अफ कमान्ड भन्ने छ है। अनि तपाईँको अब division of work, discipline, unity of direction, remuneration of personnel भन्ने यस्तो, सेन्ट्रलाइजेसन, स्कलर चेन, यसको यस्तो यस्तो भनेर चाहिँ तपाईँलाई यहाँ 14वटा प्रिन्सिपल छ। 14वटै तपाईँले कन्ठ पार्नुभयो, 14वटै तपाईँले याद गर्नुभयो, एकचोटि मजाले पढ्यो भने पनि यस्तो कुराहरू याद हुन्छ, त्यस्तो घोक्नु पनि पर्दैन है त। अनि तपाईँले मेनली टाइम छ भने त सबै पढ्नुहोस् है, किनकि तपाईँलाई 10 मार्क्स या 15 मार्क्समा सोध्न सक्छ है। मेनली 10 मार्क्समा सोधिरहेको हुन्छ। तर यहाँबाट तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै मेन मेन टपिक जस्तै युनिटी अफ कमान्ड भनेको टाइम यो दोहोऱ्याएर दिएको देश एक्जाममा है, सेन्ट्रलाइजेसन भनेको सोधिरहेको हुन्छ, स्कलर चेन र स्प्राइट कर्भ्स भन्ने पनि सोधिरहेको हुन्छ। यो कुराहरू चाहिँ यस्तो टपिकहरू चाहिँ भनेको के हो, युनिटी अफ कमान्ड भनेको के हो, सेन्ट्रलाइजेसन भनेको के हो, यस्तो टपिकहरू चाहिँ मजाले हेर्नु होला है त। मैले अगाडि नोट तपाईँलाई मजाले पढाउँदाखेरि, थ्योरीमा मजाले पढाउँदाखेरि यो सबै कुराहरू मैले मजाले पढाएको छ, एकचोटि त्यो भिडियो मजाले हेर्नु होला है त। अनि फङ्सन्स अफ म्यानेजमेन्ट चाहिन्छ मेनली। यहाँ चाहिँ प्रिन्सिपल हुँदैन, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको 10 मार्क्सको लागि चाहिँ फङ्सन्स हो है। फङ्सन अफ म्यानेजमेन्टमा के के पर्छ त भनेर तपाईँले एक्जाममा सोध्न सक्छ है। यो भनेको अलिकति इम्पोर्टेन्ट कुरा हो है, त्यही भएर यसलाई चाहिँ अलिकति प्रायोरिटी बेसी दिनु। धेरै पनि छैन, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ अनि कन्ट्रोलिङ भन्ने पाँचवटा छ। यो चाहिँ पाँचवटा चाहिँ मजाले तपाईँले बुझ्नुभयो, पढ्नुभयो, गफ दिनु मिल्छ क्या यस्तो कुरामा। अनि अर्को छ इमर्जिङ च्यालेन्ज। मैले भने लास्ट लास्टमा यो इमर्जिङ भन्ने आउँछ, कहिलेकाहीँ यो के आउँछ, च्यालेन्जिङ पर्सपेक्टिभ भन्ने आउँछ। यस्तो चाहिँ अलिकति मजाले सोधिरहेको हुन्छ एक्जाममा। त्यही भएर यो लास्ट टाइम अब तपाईँलाई यो च्यालेन्जिङ पर्सपेक्टिभ अर्गनाइजेसन सोध्यो भने यसपालि तपाईँलाई इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट सोध्न सक्छ है त। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट कुरा हो, त्यही भएर पढ्नु होला। अनि म्यानेजरको कन्सेप्ट, म्यानेजर हायरकी चाहिँ कहिलेकाहीँ सोध्छ, त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन, त्यही पनि पढ्नु चाहिँ पर्छ। तपाईँले यो च्याप्टर धेरै जतिसुकै लेन्दी भयो भने यतिवटा टपिक पढे पुग्यो है त। अनि म्यानेजरल स्किल र रोल पनि एक्जाममा सोधिरहेको हुन्छ, के कस्तो स्किलहरू हुन्छ, रोलहरू के के हो म्यानेजरहरूको भनेर सोधिरहेको हुन्छ है त। अनि हामी च्याप्टर थ्रीमा जाउँ। च्याप्टर थ्री तपाईँहरूलाई अलिकति कसरी पढ्नुभएको छ, अलिकति लेन्दी छ, धेरै थ्योरिटिकल छ, सबै कुरा पढ्नु पनि पर्दैन, यहाँ मजाले बुझ्न मिल्छ, सबै कुराहरू इन्टररिलेटेड छ। जस्तै अब क्लासिकल म्यानेजमेन्ट थ्योरी एक्जाममा सोधिरहेको हुन्छ, तपाईँलाई लङमा 15 मार्क्स या 10 मार्क्समा क्लासिकल म्यानेजमेन्ट थ्योरी भन्यो भने तपाईँले साइन्टिफिक, एडमिनिस्ट्रेटिभ, ब्युरोक्रेटिक सबै डिस्क्राइब गरेर यसको कन्ट्रिब्युसनहरू लेख्नुपर्छ एक्जाममा है। अनि अर्को मेन भनेको यहाँबाट तपाईँको human relation and behaviour science theory पनि कहिलेकाहीँ सोध्छ, तर यो पछि पछि आउने च्याप्टरलाई चाहिँ इम्पोर्टेन्ट हो फेरि है। च्याप्टर थ्री भन्दा नि पछि एउटा च्याप्टर छ, त्यो च्याप्टरमा चाहिँ सोध्छ फेरि यो चाहिँ है फेरि। त्यही भएर यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो च्याप्टर पढ्यो भने तपाईँको दुईवटा च्याप्टर कभर हुन्छ क्या। त्यही भएर जस्तो तपाईँको पछि अब मोटिभेसन भन्ने कुराहरू आउँछ, मोटिभेसनमा चाहिँ तपाईँको यो पर्छ कि human relation behaviour science theory पनि पर्छ एप्रोचेसहरूमा है। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट छ। अनि सिस्टम थ्योरी चाहिँ तपाईँले यो लास्ट टाइम सोधिरहेको भएर यसपालि नसोध्न सक्छ कि भन्ने हो, तर इम्पोर्टेन्ट त इम्पोर्टेन्ट छ। अनि यसपालि अलिकति मेन भनेको कन्टिन्जेन्सी थ्योरी सोध्न सक्छ है त, यो अलिकति पछि आइकन सोधेको छैन। यसपालि अब कन्टिन्जेन्सी थ्योरी दिन सक्छ। कन्टिन्जेन्सी थ्योरीले के भन्छ त, यसको मेनली तपाईँले यिनीहरूको बुझ्नुपर्ने भनेको प्रिन्सिपल र कन्ट्रिब्युसन हो। यिनीहरूको प्रिन्सिपलहरू धेरै छ, प्रिन्सिपल पढ्न अल्छी लाग्यो भने तपाईँले प्रिन्सिपल स्किप गरेर कन्ट्रिब्युसन मात्रै पढ्नु, के के योगदानहरू दिएको छ तिनीहरूले भनेर चाहिँ तपाईँ मजाले चाहिन्छ यो कुरा है। अब कन्टिन्जेन्सी थ्योरी भनेको के हो त? कन्टिन्जेन्सी थ्योरीले त कुनै पनि थ्योरी मान्दैन, यो त अब जे आयो त्यही अनुसारले आफ्नो डिसिजन लिने, त्यही अनुसारले आफ्नो थिङ्किङ, त्यही अनुसारले आफ्नो काम गर्ने हो कन्टिन्जेन्सी भनेको त है। त्यही भएर यसले चाहिँ कुनै पनि थ्योरी मान्दैन भनेर अलिकति मजाले मिलाएर यसको कन्ट्रिब्युसनहरू मजाले लेख्ने। अब इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट भन्ने चाहिँ तपाईँको यो अब यसमा नि यो लास्ट लास्टको यो इमर्जिङ, यो पर्सपेक्टिभ्सहरू मजाले पढ्ने चाहिँ, किनकि यसमा चारवटा छ, यो 2 मार्क्समा पनि सोध्छ, कहिलेकाहीँ तपाईँले लङमा नि यो चारवटै लेख्नुपर्छ है त। त्यही भएर यो चारवटा चाहिँ मजाले अलिकति टाइम दिएर पढ्नु होला। युनिट थ्रीबाट इम्पोर्टेन्ट भनेको यति हो। अब युनिट फोर है, जस्तै युनिट फोर चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट च्याप्टर हो। यसमा चाहिँ मेनली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टल कन्टेक्स्टहरू, इन्भाइरोमेन्टल स्क्यानिङहरूको बारेमा चाहिँ एक्जाममा एकदमै सोधिरहेको हुन्छ है त। अब बिजनेस इन्भाइरोमेन्ट भनेको के हो, जे हेडिङ हो, जे सब्जेक्ट हो, त्यो टपिक चाहिँ तपाईँले अलिकति पढ्नै पऱ्यो। अनि यसको टाइप्सहरू पढ्नुहोस्, टाइप्सहरू धेरै लामो छ यसको है, टाइप्सहरू धेरै लामो छ, अलिकति तपाईँहरूलाई लेन्दी लाग्न सक्छ, अलिकति यो है यो धेरै छ जस्तो लाग्यो भने यो च्याप्टर तपाईँले स्किप हान्दा पनि हुन्छ, तर त्यस्तो धेरै गाह्रो पनि छैन, तपाईँले पढ्दा पनि हुन्छ, स्किप हान्दा पनि हुन्छ यो च्याप्टर, किनकि तपाईँले यो पिएमबाट 3-4वटा च्याप्टर स्किप हान्दैमा तपाईँको केही पनि बिग्रिँदैन है।
अलिकति मार्क्स कम आउला तर टपै हान्छु भनेर पढ्ने भने त सबै पढ्नु पऱ्यो होइन। म पास मात्रै हुन्छु, मलाई एभरेज मार्क्समा चाहिएको छ भन्दाखेरि तिन चारवटा च्याप्टर स्किप हान्दा हुन्छ है। अब यसमा यो च्याप्टर तपाईँले स्किप हान्दा नि हुन्छ, तर यसमा चाहिँ त्यस्तो गाह्रो कुरा त केही पनि छैन। अब तपाईँले टाइप यो बिजनेस इन्भाइरोमेन्टको भनेको कन्सेप्ट बुझ्नु पऱ्यो। बिजनेस इन्भाइरोमेन्ट भनेको के हो त्यो बुझ्नु पऱ्यो मेनली फर्स्टमा। सेकेन्डमा तपाईँले जहिले पनि पढ्ने भनेको यसको टाइप्सहरू, टाइप्स धेरै छ। जस्तै टाइप्स अफ बिजनेस इन्भाइरोमेन्टमा इन्टरनल र एक्सटर्नल छ। इन्टरनल थोरै छ, इन्टरनल जम्मा 5वटा जति छ। इन्टरनलको यसको कम्पोनेन्ट भन्छ, यसको टाइप्स भन्छ, यसभित्र के के पर्छ इलिमेन्टहरू भन्छ है त। कम्पोनेन्ट मेनली कम्पोनेन्टहरू भन्छ एक्जाममा। इन्टरनलको कम्पोनेन्टहरू जम्मा 5वटा छ है। त्यो इन्टरनल भन्दा पनि एक्सटर्नल अलिकति इम्पोर्टेन्ट, किनकि एक्सटर्नलभित्र पनि यसको कम्पोनेन्ट जेनरल इन्भाइरोमेन्ट र ट्याक्स इन्भाइरोमेन्ट भन्ने दुइटा छ। जेनरलभित्र पनि तपाईँको 6-7वटा छ, ट्याक्सभित्र पनि तपाईँको 10-12वटा छ, सबै पढ्नुपर्छ। तर मेनली यहाँबाट फोकस गर्ने टाइप्स अफ बिजनेस इन्भाइरोमेन्टको बुझ्नु चाहिँ पऱ्यो। पुरै टेबलमा के हुन्छ, पुरै चार्टमा के हुन्छ भनेर बुझ्नु त पऱ्यो टाइप्समा। तर मेनली तपाईँले यहाँबाट पढ्नुपर्ने भनेको चाहिँ इन्टरनल भन्दा पनि एक्सटर्नल पढ्नुहोस्। एक्सटर्नलको पनि जेनरल इन्भाइरोमेन्ट पढ्छ। जेनरल इन्भाइरोमेन्टबाट तपाईँले एक्जाममा सोधिरहेको हुन्छ है, economics environment, political environment, legal इन्भाइरोमेन्टको बारेमा एक्जाममा सोधिरहेको हुन्छ। त्यही भएर जेनरल इन्भाइरोमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूलाई है। यो लङमा तपाईँले अलिकति मजाले थ्योरी जस्तो मिलाएर, एउटा ल्याङ्ग्वेज जस्तो मिलाएर, किन त यो इकोनोमिक इन्भाइरोमेन्ट किन नेपालको कन्टेक्समा अलिकति चाहिन्छ भनेर सोधिन्छ उनीहरूले है। अनि त्यही भएर यो मजाले पढ्नुहोस्। अनि तपाईँको अर्को छ यहाँबाट इम्पोर्टेन्ट भनेको environmental scanning techniques or method. Environment scanning भनेको के हो त्यो मजाले पढ्नुहोस्। अलिकति एक प्याराग्राफ जस्तो मजाले लेख्ने खालको हुनु पऱ्यो तपाईँले, किनकि यो दुई चार लाइन लेखेर हुन्न यसको बारेमा। अनि यसको टेक्निक्सहरू के कस्तो टेक्निक्सहरू छ त, मेथडहरू के कस्तो छ इन्भाइरोमेन्ट स्क्यानिङको भनेर चाहिन्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट एक्जाममा। अर्को स्वाट एनालाइसिस त टाइम टु टाइम सोधिरहेको क्वेसन हो यो। तपाईँले स्वाट एनालाइसिस त डिटेलमा पढ्नै पऱ्यो है। स्वाट एनालाइसिस भनेको के हो, यो भित्र के कस्तो कम्पोनेन्टहरू छ, यस्तो कुरा चाहिँ मजाले पढ्नु पऱ्यो। अनि एक्जाममा अलिकति तपाईँले गफ दिने मिल्ने खालको भनेको social responsibility of a business concept and area. Social responsibility business एउटा अर्गनाइजेसन भइसकेपछि, एउटा बिजनेस भइसकेपछि उसको सोसल रेस्पोन्सिबिलिटी चाहिँ के कस्तो हो त, फोहोर नपार्ने, वातावरणको प्रदूषण नगर्ने, अलिकति इम्प्लोइमेन्ट दिने, अलिकति सोसल फ्याक्टरलाई पनि हेर्ने, यस्तो कुराहरू छ यसमा। यो मजाले पढ्नुहोस्। यसको एरियाज र यसको यो मजाले यो तपाईँले घोक्नु पनि पर्दैन, सर पढ्नु भने तपाईँले गफ दिन सक्नुहुन्छ। अनि बिजनेस इथिक्स भन्ने पढ्नुहोस्। बिजनेसमा पनि एउटा केही रुल्स एन्ड रेगुलेसन होला, केही पोलिसिजहरू होला, त्यसलाई चाहिँ के बिजनेस इथिक्स भन्छ। यसको बारेमा मजाले पढ्नुहोस् है त यो। अनि criteria of ethical decision making त ठिकै छ, यो कहिले काहीँ मात्रै सोध्छ, खासै त्यस्तो इम्पोर्टेन्ट पनि होइन। यो कुराहरू चाहिँ तपाईँले यो ब्लू मार्क लगाएको चाहिँ एक्जाममा पढ्नुहोस् पढ्नुहोस् है त, एक्जाम सोधिरहेको हुन्छ। तपाईँले यहाँबाट मेनली पढ्ने भनेको, जहिले पनि मेनली पढ्ने भनेको सोसल रेस्पोन्सिबिलिटी अफ बिजनेस चाहिँ अलिकति मजाले मिलाएर लेख्न मिल्छ नि त, गफतिर मिल्छ नि त, त्यो यो मजाले पढ्नुहोस्। अर्को यहाँबाट इम्पोर्टेन्ट भनेको तपाईँको के छ भन्दाखेरि तपाईँको इम्पोर्टेन्ट भनेको यो स्वाट एनालाइसिस पनि हो। अर्को तपाईँले टाइप्स धेरै लाग्यो भने टाइप्स स्किप भन्दा नि भयो तपाईँले, नत्र टाइप्सको तपाईँले जेनरल मात्रै पढे पनि भयो है त। यस्तो कुराहरू चाहिँ कभर गर्नु होला। अनि अब तपाईँले अब मैले यसको एन्सर किन डिस्कस गरेको छैन भन्दाखेरि मैले अलरेडी यसको भिडियोहरू बनाइसकेको छ, च्याप्टर वाइज सबै डिस्क्राइब गरेर सबै कुरा पढाएर तपाईँहरूलाई धेरै लामो पनि भिडियो छैन, मैले छोटो छोटो गरेर एक घन्टाभित्र, कुनै कुनै अब एक घन्टादेखि डेढ घन्टा पनि होला, 1 आवर 20 मिनट्सको, 30 मिनट्सको पनि होला, कुनै कुनै 40 मिनट्सको पनि होला, कुनै 30 मिनट्सको पनि होला। त्यो तपाईँले मजाले तपाईँले सबै च्याप्टरको सबै त्यहाँको भित्रको कन्टेन्टहरू इन्क्लुड गरेर मैले भिडियो बनाइसकेको छ, तर त्यो भिडियो चाहिँ मिस नगर्नु होला है त, त्यो इक्जाममा एकदमै चाहिन्छ है। अनि त्यो अलिकति मजाले पढ्नु होला, मजाले हेर्नु होला। तपाईँले राति सुत्दाखेरि यसो इयरफोन लगाएर सुत्नुभयो भने पनि तपाईँले एउटा च्याप्टर सक्नुहुन्छ क्या एक घन्टामा, आधी घन्टा एक घन्टामा एउटा च्याप्टर सकिन्छ, मजाले भोलि गफ दिएर लेख्नु मिल्छ इक्जाममा है। त्यही भएर अब तपाईँलाई यसको एन्सर चाहिन्छ भने कमेन्टमा लेख्नु होला, म यसको एन्सर सबै दिन्छु है त। अब च्याप्टर 5मा हो, च्याप्टर 5 पनि अलिकति इम्पोर्टेन्टै हो। यसमा चाहिँ के भन्छ, थोरै टपिकहरू छ। तपाईँले यसमा चाहिँ planning and making the decision भन्ने छ। एउटा प्लानिङको बारेमा पढ्नुपर्छ तपाईँले, अर्को डिसिजन मेकिङको बारेमा पढ्नुपर्छ है। बेसी प्रायोरिटी केलाई दिने त भन्दाखेरि चाहिँ डिसिजन मेकिङलाई अलिकति प्रायोरिटी दिने, प्लानिङ पनि सोधिरहेको हुन्छ, प्लानिङको कन्सेप्ट बुझ्ने, अनि स्ट्राटेजिक र ट्याक्टिकल प्लान भन्ने के हो यो मजाले बुझ्ने है। यो इक्जाममा सोधिरहेको क्वेसन हो यो। अर्को इम्पोर्टेन्स अफ प्लानिङ है, अर्को डिसिजन मेकिङ कन्सेप्ट, टपिक त पढ्नै पर्यो तपाईँले है। डिसिजन मेकिङ भनेको के हो, यसको टाइप्सहरू के हो, टाइप्समा पनि तपाईँको प्रोग्राम र नन प्रोग्रामको अलिकति 2 मार्क्समा सोधिरहेको हुन्छ है त। अनि अर्को मेनली इम्पोर्टेन्ट यसको 10 मार्क्समा भनेको process of decision making approaches है त। एकदमै सजिलो च्याप्टर छ, छोटो छ, छोटो मिठो छ, पढ्न मिल्छ है त। अनि तपाईँले अब यो पछाडि पछाडिको च्याप्टर चाहिँ स्किप नगर्नु होला है। तपाईँलाई अलिकति अब टाइम छैन भने सुरुमै पछाडिको च्याप्टरदेखि थाल्नु है। यो च्याप्टर यो 6 भन्दाखेरि 7 8 9 10 11 है, 8 9 10 11, 8 9 10 11 चाहिँ मजाले सुरुदेखि थाले पनि हुन्छ तपाईँले है। तपाईँलाई अब टाइम छैन भने, किनकि पछाडिको च्याप्टर थोरै छोटो मिठो छ क्या, छोटो मिठो गफ दिने खालको छ क्या, धेरै थ्योरी पनि छैन, छोटो मिठो गफ दिने खालको छ। अगाडिको च्याप्टर 1 2 चाहिँ मिसै नगर्नुहोस्, बिचको स्किप गरे पनि पढेर चाहिँ जानुहोस् एकचोटि सर।
है। अर्को फन्डामेन्टल अफ अर्गनाइजिङ भन्ने छ है त। एउटा अर्गनाइजेसन भइसकेपछि अर्गनाइजेसनलाई कसरी म्यानेज गर्ने जस्तो कुराहरू छ यहाँ है। यसमा चाहिँ मेनली तपाईँलाई चाहिने भनेको अर्गनाइजिङको कन्सेप्ट बुझ्नु पऱ्यो, जहिले पनि टपिक त बुझ्नै पऱ्यो, यसको प्रिन्सिपल्सहरू चाहियो तपाईँलाई। अब डिपार्टमेन्टलाइजेसन र यसको टाइप्सहरू पनि इम्पोर्टेन्ट छ एक्जाममा। डिपार्टमेन्टलाइजेसन र यसको टाइप्सहरू के कस्तो छ त त्यो पनि पढ्नु पऱ्यो तपाईँले। अनि यो च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट भनेको डेलिगेसन अफ अथोरिटी अनि यसको ब्यारियर्सहरू, के कस्तो ब्यारियर्स छ डेलिगेसन अथोरिटी गर्दाखेरि, के कस्तो ब्यारियर, के कस्तो कठिनाइहरू आउँछ त, के कस्तो ब्यारियर्सहरू छ त, के कस्तो अब्सट्याकल्सहरू छ त भन्ने एक्जाममा सोध्छ है। ब्यारियर्स नभने पनि यससँग मिल्दोजुल्दो सिनोनिमहरू दिन्छ तपाईँलाई है। अनि अलिकति डेलिगेसन अफ अथोरिटी अलिकति मजाले पढ्दै जानु, एक्जाममा एकदमै सोधिरहेको क्वेसन हो। अनि यहाँबाट अर्को इम्पोर्टेन्ट भनेको सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन, तपाईँले अगाडि 1 2 च्याप्टरमै तपाईँले पढ्दाखेरि भेट्नुहुन्छ, यसको कन्सेप्ट चाहिँ बुझ्नु होला, 2 मार्क्समा सोधिरहेको छ है। Organic and mechanistic view organization, यो 2 मार्क्सलाई एकदमै इम्पोर्टेन्ट हो। अनि अर्गनाइजेसन स्ट्रक्चर अलिकति धेरै छ, अलिकति लेन्दी छ, तपाईँले अलिकति अब यसमा धेरै कुरा सर पढ्नुहोस् होला। यो म्याट्रिक्स भन्ने छ त्यहाँ एउटा है, म्याट्रिक्स स्ट्रक्चर भन्ने चाहिँ अलिकति मजाले पढ्नुहोस् होला, किनकि यसको बारेमा एक्जाममा टाइम टु टाइम सोधिरहेको हुन्छ। अनि यो च्याप्टरबाट सबैभन्दा इम्पोर्टेन्ट एकदमै छोड्नै नहुने भनेको चाहिँ एउटा भयो डेलिगेसन अफ अथोरिटी भयो। लङमा दुईवटा कुरा पढे पुग्यो क्या यहाँबाट 6बाट, हेर्नु त धेरै पढ्नु नै परेन। एउटा पढ्नुहोस् तपाईँ डेलिगेसन अफ अथोरिटी र यसको ब्यारियर्सहरू है। डेलिगेसन अफ अथोरिटी गर्दाखेरि के कस्तो के भनेको के हो र यसमा के कस्तो कठिनाइहरू आउँछ यो पढ्ने। अनि अर्को चाहिँ मोडर्न अर्गनाइजेसन थियो स्ट्रक्चर, यसमा तिनवटा जस्तो छ। यो मोडर्न अर्गनाइजेसन स्ट्रक्चर चाहिँ नछोड्नु होला, किनकि इक्जाममा तपाईँलाई अलिकति यो च्याप्टरबाट अलिकति तपाईँलाई थ्योरिटिकल अलिकति लामो खालको क्वेसन सोध्यो भने तपाईँलाई सोध्ने भनेको यही हो, मोडर्न अर्गनाइजेसन स्ट्रक्चरहरू सोध्दैन है। त्यो मोडर्न अर्गनाइजेसन स्ट्रक्चर जम्मा तिनवटा छ, एउटा टिम बेस्ड स्ट्रक्चर भन्ने छ है, एउटा emerging issue in managing work team भन्ने छ, अर्को 360 डिग्री भन्ने छ। यो तिनवटा चाहिँ मजाले पढ्नुहोस् होला, यिनीहरूको अलिकति मजाले डिटेलमा पढ्नुहोस्, किनकि लङ क्वेसनलाई आउने यही हो एक्जाममा है। भन्नै सकिन्छ के आउँछ भनेर, यो दुइटा मात्रै एउटा आउने आउँछ, कि त डेलिगेसन आउँछ कि त मोडर्न अर्गनाइजेसन स्ट्रक्चर आउँछ एक्जाममा है, योभन्दा बाहिर केही पनि आउँदैन, यो त फिक्सै हुन्छ प्रायः जसो। अनि च्याप्टर 7, हामी युनिट 7मा लिडरसिप एन्ड मोटिभेसन भन्ने छ। यो च्याप्टर 7मा चाहिँ दुईवटा पार्ट छ, एउटा लिडरसिप भन्ने छ, एउटा मोटिभेसन भन्ने छ। अब एक्जाममा तपाईँ लिडरसिपको कन्सेप्ट बुझ्नै पऱ्यो, मोटिभेसन के बुझ्नै पऱ्यो। यहाँबाट अलिकति इम्पोर्टेन्ट टपिक भनेको जहिले पनि टुडेज लिडरसिप, अहिले के कस्तो खालको लिडरसिपहरू चलिरहेछ त, के कस्तो मान्छेहरूले के कस्तो अर्गनाइजेसनहरूले फलो गरिरहेछ त भन्ने कुरा चाहिँ यसमा छ। यो अलिक डिटेलमा पढ्नुहोस्, यो लङ क्वेसनलाई एकदमै इम्पोर्टेन्ट छ है। 7 च्याप्टर भनेको सजिलो छ, यो च्याप्टर 7 चाहिँ मिस नगर्नुहोस् होला। तपाईँ 1 पढ्नुहोस्, 2 पढ्नुहोस्, 3 पढ्नुहोस्, 7 8 9 10 11 पढ्नुहोस्। बिचको यो 4 5 6 तपाईँले स्किप हान्दा नि हुन्छ है, 4 5 6 स्किप हान्दा नि हुन्छ, तर तपाईँले 7 चाहिँ पढ्नुहोस्, किनकि 7 र 3 भनेको केही कुराहरू चाहिँ यसमा रिलेटेड छ है, केही कुराहरू चाहिँ रिलेटेड छ। 7 र 3 चाहिँ अलिकति 3 पढ्यो भने 3को त्यो 3को एउटा क्लासिकल पढ्यो भने यो ह्युमन बिहेभियर त यहीँ पढ्नुपर्छ तपाईँले, त्यही भएर अलिकति कमन छ, त्यही भएर यो च्याप्टर मिस नगर्नु होला है त। अनि अर्को यसमा चाहिँ टुडे लिडरसिप मजाले हेर्नुहोस् है, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अनि team management concept, feature, advantage and disadvantage, यसको यो सोधिरहेको छ एक्जाममा है। टिम म्यानेजमेन्ट भनेको time to time, time to time, repeatedly repeatedly सोधिरहेको हुन्छ, यो मिसै नगर्नुहोस्। अब टुडेज लिडरसिप अलिकति लेन्दी हुनसक्छ तपाईँले। अब टिम म्यानेजमेन्ट चाहिँ तपाईँलाई प्रायः एक्जाममा दिइरहेको छ, यो मिसै नगर्नुहोस्। मोस्ट इम्पोर्टेन्ट नै यहाँबाट टिम म्यानेजमेन्ट हो यो चाहिँ, यो च्याप्टरबाट है त। त्यसपछि हामीले कन्फ्लिक्ट म्यानेजमेन्ट कहिलेकाहीँ 2 मार्क्समा, कहिलेकाहीँ अलिक लङमा पनि सोध्न सक्छ है। यो कन्फ्लिक्ट म्यानेजमेन्ट बुझ्नु चाहिँ पऱ्यो है, डिटेलमा चाहिँ पढ्नु पर्दैन, अलिक बुझ्नु चाहिँ पऱ्यो। मोटिभेसन कन्सेप्ट र थ्योरिज भनेको चाहिँ च्याप्टर 3मै आउँछ तपाईँको। त्यही तपाईँको यो XY थ्योरीहरू, यो अब्राहम मस्लोको थ्योरीहरू है, यो मोटिभेसन फ्याक्टरहरू यो यहाँ छ है। त्यही भएर यो चाहिँ अलिकति सजिलो बन्छ, त्यस्तो गाह्रो पनि छैन, अगाडि पढिसकेको कुरा हो। अनि strategy for employee motivation, employee motivation गर्न के कस्तो कुराहरू चाहिँ अप्नाउनुपर्छ त, के कस्तो कुराहरू गर्नुपर्छ त भन्ने कुराहरू छ। अनि कमन रिवार्ड सिस्टम भनेको त त्यही इन्सेन्टिभहरू दिने, उनीहरूलाई अलिकति बोनस सोनस दिने, यस्तो कुराहरू छ। यो मजाले पढ्नुहोस् होला, ब्लूले लेखेको चाहिँ अलिक मजाले डिटेलमा पढ्नुहोस् होला है त। अनि अब 8 9 10 11 मैले किन मिस नगर्नु, 7 8 9 10 11 किन मिस नगर्नु भनेको 7 भनेको रिपिट आएको हो, किनकि यो मोटिभेसन त अगाडि नै पढ्नुपर्छ, लिडरसिप मात्रै पढे पुग्यो यहाँबाट। मोटिभेसन त तपाईँले अगाडि नै पढ्नु पऱ्यो, मोटिभेसनको अलिकति कमन रिवार्ड सिस्टम मात्रै पढ्ने पुग्यो यहाँबाट है, किनकि 3मै छ। यो त अलिकति एकैछिनमा सकिन्छ, आधी घन्टा पढेर सकिन्छ। यो 8 9 10 11 भनेको एक घन्टामै 4वटा च्याप्टर सकिन्छ क्या तपाईँको। मजाले पढ्नुभयो भने तपाईँले एक घन्टामा 4वटा च्याप्टर मजाले सक्नुहुन्छ, किनकि यसमा गफ दिने हो सबै है, सबै गफ दिने हो, धेरै लेन्दी पनि हुन्न, मजाले गफ दिने मिल्छ, मजाले आफ्नो तरिकाले लेख्ने मिल्छ। एक्जाममा तपाईँले अब एक्जाम आइसक्यो, आजै पढ्छु भन्यो भने तपाईँले 8 9 10 11देखि थाल्नुहोस् मजाले। तपाईँको अगाडिसँग त्यस्तो रिलेटेड पनि छैन, यो अलिकति नयाँ खालको टपिकहरू छ। तपाईँले यो मजाले एक्जाममा यहाँबाट आउनु आयो भने मजाले गफ दिएर मजाले पास मार्क्स त यहीँबाट आउँछ तपाईँलाई है। अब तपाईँको यहाँ चाहिँ के पढ्नुपर्छ भन्दाखेरि जहिले पनि इन्फ्लुएन्सिङ भनेको मजाले पढ्ने, कम्युनिकेसन भनेको मजाले पढ्ने। अब इन्फ्लुएन्सिङबाट पनि सबैभन्दा मेन भनेको यसको सब सिस्टमहरू छ कि यो इन्फ्लुएन्सिङको केही सब सिस्टमहरू छ, सब सिस्टम तपाईँले मजाले पढेर जाने, एक्जाममा टाइम टु टाइम सोधिरहेको छ यो धेरैचोटि। अनि कम्युनिकेसन भनेको के हो, यसको कन्सेप्ट बुझ्नु पऱ्यो, प्रोसेस बुझ्नु पऱ्यो, टाइप्स बुझ्नु पऱ्यो। यो त कम्युनिकेसन भनेको त यो त तल सुनिरहेको कुरा हो क्या, है। फर्मल, इन्फर्मल, यस्तो यस्तो ओरल सोरल यस्तो कुराहरू आउँछ यहाँ। यो तपाईँले मजाले गफ दिनु मिल्छ एकचोटि सर पढेर गयो भने। अनि इफेक्टिभ कम्युनिकेसनमा के कस्तो बेरियरहरू आउँछ त, के कस्तो अब्सट्याकलहरू आउँछ त, यो पनि सोध्न सक्छ तपाईँले एक्जाममा। अब कम्युनिकेसन गर्दाखेरि के कस्तो अब्सट्याकल आउँछ त, अर्को मान्छेले भाषै नबुझ्ने हो कि, तपाईँले मजाले इन्टरप्रेट गर्न नसकेको हो कि है, अब नेटवर्क प्रब्लम, मोबाइलमा कुरा गरिरहेको छ नेटवर्क प्रब्लम आएको हो कि, यस्तो कुराहरू छ। सजिलो छ, धेरै पनि पढ्नु पर्दैन, तिनवटा टपिक पढे पुग्यो यहाँबाट है त। तपाईँको छ अब युनिट 9, युनिट 9 पनि एकदमै सजिलो छ, कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट भन्ने छ। यहाँ तपाईँले अब क्वालिटी कन्ट्रोलको कन्सेप्ट बुझ्नु पऱ्यो, कन्ट्रोल भनेको के हो त है, यसको स्टेप्सहरू बुझ्नु पऱ्यो तपाईँले यहाँबाट। अनि यहाँबाट टिक्युएम भन्छ, टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ एक्जाममा time to time, time to time सोधिरहेको छ। यहाँबाट मेनली इम्पोर्टेन्ट भनेको दुईवटा कुरा हो, एउटा टिक्युएम टोटल क्वालिटी म्यानेजमेन्ट र यसको टुल्सहरू है, टोटल क्वालिटी म्यानेजमेन्ट यसको टुल्स, टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के पढ्नुहोस्, यसको टुल्स पढ्नुहोस्, सक्यो। अर्को छ हाम्रो डिमिनिङ म्यानेजमेन्ट कन्सेप्ट भन्ने, यसको प्रिन्सिपल र टेक्निक्स। एक्जाममा चाहिँ यसको प्रिन्सिपल भन्दा पनि टेक्निक्सहरू बेसी सोधिरहेको हुन्छ है। यसको कन्सेप्ट र टेक्निक्स चाहिँ मजाले पढेर जानुहोस्, एक्जाममा आउँछ डिमिनिङ म्यानेजमेन्ट कन्सेप्ट आउँछ आउँछ, लेखेर राख्नुहोस्, एक्जाममा आउँछ आउँछ है त। अर्को छ managing global arena. Managing global arena पनि तपाईँको सजिलो च्याप्टर छ, यसमा तपाईँले अब पढिसकेको कुराहरू नै छ। एउटा नयाँ भनेको डिजिटल डाइमेन्सनिङ भन्ने कुरा हो, यो पनि तपाईँलाई मैले मजाले पढाइसकेको छु अगाडि, यसको युनिट 10 को नोट्स हेर्नु होला है त। अब यसमा के छ भन्दाखेरि चाहिँ ग्लोबलाइजेसन कन्सेप्ट है, ग्लोबलाइजेसन भनेको के हो, यसको मेथड्सहरू के कस्तो हो, इफेक्ट मेनली यहाँबाट चाहिने भनेको इफेक्ट हो, अलिकति बोल्डमा लेखेको छ नि मैले, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। ग्लोबलाइजेसन भनेको के हो र यसको इफेक्टहरू के कस्तो हुन्छ, ग्लोबलाइजेसनले के कस्तो असर पार्छ त है, यो कुरा चाहिँ एकदमै मजाले पढ्नुहोस्, किन चाहिन्छ चाहिन्छ एक्जाम आउँछ। अब मल्टिनेसनल कम्पनी कन्सेप्ट भनेको तपाईँलाई थाहै छ, मल्टिनेसनल भनेको चाहिँ एक्रस the world सबैतिर कारोबार गर्नेलाई मल्टिनेसनल भन्छ। यसको एडभान्टेज डिसएडभान्टेज चाहिँ तपाईँले गफै दिन पनि मिल्छ है। अब डिजिटल डाइमेन्सनिङ भनेको, डाइमेन्सन कन्सेप्ट भनेको के हो भनेर त्यो पनि तपाईँले मजाले पढ्नुहोस्, यो पनि एक्जाममा सोधिरहेको छ, 2 मार्क्समा मजाले सोध्छ है त। यो च्याप्टर छोटो मिठो छ, स्किप नहार्नुहोस्। अनि अर्को 11 च्याप्टर पनि यो यहाँबाट 2 देखि 10 मार्क्समा आउँछ, मैले अगाडि भनिसकेको छु। यो पनि तपाईँको यहाँबाट एक्जाममा सोधेको सोधै सोधेको सोधै सोधेको सोधै छ। तपाईँहरूलाई के सोध्छ भन्दाखेरि major problem of business in Nepal, नेपालमा बिजनेसको चाहिँ मेजर प्रब्लम्सहरू के कस्तो छ त, मेजर बिजनेस नेपालमा गर्दाखेरि चाहिँ के कस्तो प्रब्लमहरू छ त, यो तपाईँले आफै पनि यसो आफ्नो मार्केट हेरेर यसो बाहिरतिर सोसाइटी हेरेर आफै गफ दिन मिल्छ। के कस्तो प्रब्लम छ त भन्दाखेरि अब सामानहरू मजाले नपाउने हो कि, पोलिटिकल इस्युहरू हो कि है, र मेटेरियलको अलिकति कस्टहरू हाई हो कि है, अलिकति मार्केट ठुलो नभएको कि नेपालमा, यस्तो कुराहरू गफ दिएर मजाले पोइन्टमा लेख्नुहोस्। तर यो जे आउँछ त्यो पोइन्टमा लेख्ने एक्जाममा है, यो प्याराग्राफमा नलेख्ने, जे आउँछ पोइन्ट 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 बनाउने, पोइन्टलाई डिस्क्राइब गर्दै लेख्ने एक्जाममा। अनि यसो गर्दाखेरि तपाईँलाई मजाले मार्क्स आउँछ है। अनि तपाईँको यहाँ पढ्नुपर्ने भनेको growth of business sector Nepal, नेपालमा बिजनेस सेक्टरको ग्रोथ कसरी भयो त, अब पुरानो कुरादेखि जाने, एन्सियन्ट पालादेखि जाने, तर यो अलिकति लेन्दी छ, पढ्नु छ पढ्नु, किनकि अलिकति गाह्रो टाइपको दियो तपाईँलाई, यो च्याप्टरबाट सबभन्दा गाह्रो दियो भने यही दिन्छ, growth of business sector Nepal दिन्छ, सजिलो छ पढ्न मिल्छ मजाले। अब के के भयो त पहिलेदेखिको हिस्ट्री भन्ने, अहिले कसरी चलिरहेछ भन्ने, यस्तो कुराहरू चाहिँ मजाले भन्ने। अनि यो पनि त्यस्तो गाह्रो त छैन, मजाले पढ्यो भने त आउँछ, यो पनि तपाईँले गफ दिन मिल्छ। तर यो त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन, दिन सक्छ एक्जाममा है, इम्पोर्टेन्ट चाहिँ छैन तर दिन चाहिँ सक्छ। अलिकति गाह्रो दियो भने यो दिन्छ। अनि मेजर इन्डस्ट्री अफ नेपाल भनेर तपाईँलाई 2 मार्क्समा सोधिरहेको छ, कहिले काहीँ लङमा पनि सोध्छ, 10मा पनि सोध्छ। अनि म्यानेजमेन्टको प्र्याक्टिसहरू नेपालमा के कसरी भइरहेछ भन्ने सोध्छ। अनि नेपालमा बिजनेस कल्चर कस्तो छ त, कस्तो बिजनेस कल्चरहरू भइरहेछ भने एक्जाममा सोधिरहेको छ है त। मेनली यहाँबाट सोध्ने भनेको चाहिँ major problem of business in Nepal every year सोध्छ यो चाहिँ है। त्यही भएर यस्तो कुराहरू चाहिँ मजाले पढ्नु होला। अनि तपाईँहरूले अब यो मैले यहाँ क्वेसन्सहरू चाहिँ मात्रै दिएको छ, एन्सर दिएको छैन सबैको है। तपाईँलाई यदि एन्सर चाहिन्छ भने कमेन्टमा एन्सर पनि भन्नुहोस्, म एन्सर पनि छुट्टै एउटा भिडियो बनाएर एभ्री एन्सरलाई एक्सप्लेन गरेर तपाईँलाई बुझाएर 1 देखि 11 च्याप्टर एउटै भिडियोमा कभर गरेर अलिकति लेन्दी हुनसक्छ भिडियो है, तर 2-3 घन्टाको भिडियो बन्न सक्छ। तर म एउटै भिडियोमा सबै कभर गरेर म तपाईँलाई एकैचोटिमा बुझाइदिन्छु। त्यो बुझ्नुभन्दा तपाईँले त 3 घन्टा पढेर तपाईँले पिएमको एक्जामै एटेन्ड गर्न सक्नुहुन्छ क्या, बुझ्नु भने 3 घन्टा पिओ एक्जाम एटेन्डमा हानेर तपाईँ पास मार्क्स मात्रै होइन राम्रो मार्क्स ल्याउनुहुन्छ अझ, किनकि आउने क्वेसन यहीँभित्रबाट हो। योभन्दा बाहिरबाट क्वेसन आयो भने 10%मा क्वेसन बाहिरबाट आउला, प्रायः आउने सबै यहीँभित्रबाट हो। अनि तपाईँलाई अब एक्जाममा अब यो होइन म सबै पढ्छु, थ्योरी पढ्छु, च्याप्टर वाइज पढ्छु भन्दा नि मैले भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला है। अनि भिडियो के कस्तो लाग्यो तपाईँलाई यसो लाइक पनि हानिदिनु होला है। अनि सब्सक्राइब हान्ने छ भने सब्सक्राइब चाहिँ हान्न नबिर्सनु होला, धेरै कमले सब्सक्राइब हान्नुभएको छ है त, धेरै कमले हान्नुभएको छ, तर सब्सक्राइब चाहिँ हानिदिनु होला, एउटा सपोर्ट फिल हुन्छ है। Thank you.